अलराइट गाइज, आजको भिडियोमा चाहिँ हामी होन्डाको तर्फबाट आउने NX 200 को राइड रिभ्यू लिनेछौँ होइन। So first of all bike checkout गर्नुहोस्, ब्युटिफुल आएको छैन, एडभेन्चर टुरिङ बाइक हो। यदि तपाईँको बजेट पनि 5 लाखभन्दा कम छ भने डेफिनेटली एकचोटि यो बाइक लिनु होला। फ्यामिली पर्पोजको लागि, टुरिङको लागि, अफरोडिङको लागि चाहिँ दामी हुनेछ त। 4,89,900 यसको प्राइस रहेको छ। र एकचोटि यसको आज हामी राइड लिउँ है। र this is the first time म चाहिँ यो बाइक चलाउन जाँदैछु होइन। सो होन्डा भन्ने बित्तिकै तपाईँलाई थाहा छैन, सुपर स्मुथ रिफाइन इन्जिन आउनेछ। र तपाईँको चाहिँ यो चाहिँ 184 पोइन्ट सिसीको हुनेवाला चाहिँ। हुन त तपाईँको यो बाइक चाहिँ होन्डा होइन, तपाईँको चाहिँ NS 200 भन्ने त पनि एक्चुअलमा चाहिँ 184 सिसीको हुनेछ है त। हल साथीहरू, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र सक्नुहुन्छ हुन्छ तपाईँको नकल गार्डहरू आउँछ, विन्ड सिलहरू सबै दिएको छ, डिजिटल मिटर आउँछ है। तपाईँको फ्युल ट्याङ्क 12 लिटरको डुअल टोन फिनिसमा। र मेरो हाइट चाहिँ तपाईँको 5 फुट 5 इन्ची छ र हाम्रो बाइकको हाइट चाहिँ 810 mm हो। बट समहाउ तपाईँको चाहिँ यो सिट न्यारो भएर तपाईँले चाहिँ मजासँग चलाउन सक्नुहुन्छ। स्लिपर क्लच आउँछ, देख्नुभयो होला, हेजर्डको लाइटहरू सबै आउँछ। अलराइट, सो स्टार्ट गरौँ। र चाबी चाहिँ तपाईँको यहाँ लाग्छ है, चाबी चाहिँ तपाईँको यस्तो नर्मल के आउँछ। सो होन्डाको बाइक हो होइन, तपाईँको रिसेल भ्यालु पनि राम्रो हुने। Alright, so gear position indicator सबै आउँछ एबिएसहरूको। एकचोटि साउन्ड सुनौँ। ल, होन्डाको चाहिँ अहिले एकदम स्मुथ रिफाइन हुन्छ कि। Alright baby, let's go. ल, हामी चाहिँ एउटा सानो टेस्ट राइड लिनेछौँ होइन। ल, क्लच चाहिँ झ्याप्पै पाउ छोडिहाल्ने के। र यतातिर जाउँ हामी है। र म चाहिँ अहिले भरतपुरमा रहेको होन्डाको सोरुम स्याकार ट्रेडिङबाट बोलिरहेको छु होइन, यो भिडियो सुट गरिरहेको छु। र दुई गियरमा जाउँ। र आज चाहिँ पुरा टन्टलापुर घाम रहेको छ चाहिँ तपाईँको लगभग 2:30 कति बजे। र सिटिङ पोजिसन चाहिँ यसो अप राइट रहेको छ है, माथि रहेको छ सिटिङ पोजिसन। र तपाईँको चाहिँ हाड चाहिँ पुरा स्ट्रेच भए जस्तो एकदम कम्फर्टेबल सिटिङ पोजिसन छ है। र लेग रुम चाहिँ एकदम मजाको लाग्यो मलाई, लेग रुमहरू ठिक्क ठाउँमा रहेको छ तपाईँको। जाउँ हामी, यहाँ चाहिँ अलिकति ट्राफिक नै हुन्छ कि। र बाइकको चाहिँ नम्बर 1 भनेको चाहिँ तपाईँको यो बाइकमा चाहिँ स्लिपर क्लच दिन्छ कि। स्लिपर क्लचले चाहिँ गियर सिफ्टिङ स्पेसली बब्बाल हुन्छ, अनि डाउन सिफ्टहरू पनि सही हुन्छ है। अल राइट, सो बबाल मजा आइरहेको छ यार, दामी लाग्यो मलाई यार। र सुपर स्मुथ रिफाइन है, 50को स्पिडमा गयो हामी। र यसमा चाहिँ कम्पनीले तपाईँले 5 गियर दिन्छ है, देख्नुभयो होला। र अहिले चाहिँ हामी 4 गियरमा रहेको छ। गियर सिफ्टिङ चाहिँ दामी यार, एकदम स्मुथ है। र यसमा चाहिँ तपाईँको अल एलइडी लाइटिङ सेटअप आउँछ, हेजर्डको लाइटहरू पनि सबै दिन्छ। र बाई the यो चाहिँ हाम्रो चितवनको भरतपुर रहेको पूर्व पश्चिम राजमार्ग हाइवे हो है। होन्डाको बाइक चाहिँ सुपर हुन्छ क्या यार है, लभली हो यार। क्रुज गर्न चाहिँ this bike is awesome यार, कस्तो कम्फर्टेबल के सिटिङ पोजिसन चाहिँ एकदम कम्फर्टेबल है। इन्जिनमा कति पनि भाइब्रेसनहरू त्यो केही पनि छैन है। म चाहिँ अहिले जस्ट 53को स्पिडमा हिँडिरहेको छु होइन, र 5 गियरमा छ। र बाइकको चाहिँ सही लाग्यो यार। तपाईँको यो विन्ड सिलले चाहिँ हाइवाले कति पनि विन्ड ब्लास्ट नहान्ने है। मिररको भिजिबिलिटी पनि गजबको रहेको छ। र मैले भने तपाईँले चाहिँ यसमा चाहिँ 184 सिसीको इन्जिन आउँछ, 17.26 PS को पावर र 16.1 न्युटन मिटरको टर्क, 5 स्पिडको गियर बक्स विथ तपाईँलाई स्लिपर क्लच दिन्छ र 12 लिटरको फ्युल ट्याङ्क र माइलेज तपाईँको 45-50 हुनेवाला छ। सुपर रिफाइन तपाईँलाई BS6 FI engine आउँछ र कम्पनीको चाहिँ तपाईँलाई सिङ्गल च्यानल एबिएस आउँछ। पछाडि 140 सेक्सनको टायर दिन्छ यार, अगाडि चाहिँ तपाईँलाई 110को है, 17 इन्चको एलोबल सिङ्गल च्यानल एबिएस हो यार। बाइकको ह्यान्डलिङ चाहिँ दामी छ कि। यसमा तपाईँले युएसडी फोक सस्पेन्सन पनि दिन्छ, I think 37 या 41 mm को हुनुपर्छ है, दामी है, अप्स एन्ड डाउन। ल हेर्नुहोस्, भगाइ त सही छ यार तपाईँको। 84 पुग्यो है, कस्तो लभली क्या तपाईँको, हेर्नु न 90 सबको तपाईँ स्टेबिलिटी चाहिँ सही है तपाईँको। 100 क्रस भयो हाम्रो 100 है। र 100मा नि बाइक चाहिँ दामी यार। र रियर ब्रेक दामी छ र फ्रन्ट ब्रेक चाहिँ झ्याप्पै लाग्ने यार हल्कामै है। र हामी चाहिँ यतातिर जाउँ अब। तपाईँको 100सम्म जाँदा पनि बाइकको स्टेबिलिटी चाहिँ एकदम दामी है। र तपाईँको चाहिँ भनौँ न कति पनि भाइब्रेसन जिरो भाइब्रेसन है। र तपाईँको यसमा स्लिपर क्लच आउँछ, गियर सिफ्टिङ चाहिँ बब्बाल है। र एकचोटि स्लिपर क्लच आयो भने चाहिँ तपाईँको होइन, विशेष गरी ट्राफिकतिर होइन, अनि यो गियर सिफ्टिङ डाउन सिफ्ट गर्दा चाहिँ मजाको हुन्छ है। एकचोटि यतातिर जाउँ र यहाँबाट गएर एकचोटि फेरि इनिसियल पिकअप चाहिँ ट्राई गरौँ हामी है। र एकचोटि ल जाउँ र हेरौँ, 117 PS को पावर आउँछ, कतिको हुन्छ दामी। 1 2 3 गम स्लिपर क्लच। वाह यार, बाइक चाहिँ उल्ली हाल्न जस्तो गर्ने यार, दामी पिकअप यार, दामी पिकअप यार, बुक्क उइली हाने जस्तै गर्ने यार। ल हेर्नुहोस् 3 गियरमा मजाको पिकअप त यार, क्लच चाहिँ वात्तै आउने के पावर त यार, एकदम हुत्ताउने यार। हो ल ल हामी चाहिँ 5 गियरमा गयो है। स्टेबिलिटी चाहिँ सही के बाइकको, तपाईँको बाइकको ग्रिप पनि दामी है, एकदम राम्रो ग्रिप यार। हो यार, सजिलै 100 क्रस गर्ने के। Oh my god, what a lovely machine यार, सही है। र फ्रन्ट ब्रेक मैले भन्नेले फ्रन्टमा तपाईँको चाहिँ एबिएस आउँछ, सिङ्गल च्यानल एबिएस है। अनि रियरमा तपाईँलाई डिस्क ब्रेक दिन्छ र एबिएस चाहिँ तपाईँको चाहिँ एकदम दामी हुन्छ कि। ल हेर्नुहोस्, गियर सिफ्टिङ चाहिँ सही के तपाईँको यो सिल्भर क्लचको यही हो कि इन्जिन ब्रेक चाहिँ वाक्क लाग्दैन कि तपाईँले गियर सिफ्ट गर्दैन है। ल यहाँबाट घुमाऊँ, धेरै टाढा पनि नजाउँ है। र एउटा कुरा चाहिँ मान्नै पर्छ कि सो यदि तपाईँको बाइक बजेट होइन अन्डर 5 लाख छ, ओहो कति सजिलोसँग घुमेको यार, मजाको टर्निङ रेडियस दामी है। र अन्डर 5 लाखमा यदि तपाईँहरूलाई नि अलिकति अलराउन्डर टाइपको बाइक लिन मन छ भने कि this is the bike है। यसमा मैले भनिहालेँ तपाईँको चाहिँ मैले के भन्ने, तपाईँले हाइवेतिर टुरिङ गर्नुहोस् है, तपाईँले अफरोडिङ लानुहोस्, 100 I think 71 समथिङको तपाईँले ग्राउन्ड क्लियरेन्स दिनेवाला छ, राम्रो छ। फ्यामिली राइड गर्नुहोस् है, सिट एकदम कम्फर्टेबल छ। नम्बर 1 भनेको तपाईँको सुपर रिफाइन इन्जिन है, दामी लभली मन पऱ्यो। अनि त्यसपछि मलाई चाहिँ अर्को भनेको सिटिङ पोजिसन निकै कम्फर्टेबल यार। तपाईँ यसमा चाहिँ लङ लङ राइड गर्दा पनि तपाईँलाई कति पनि पेन हुने यताउता हुँदैन। र स्लिपर क्लच गियर सिफ्टिङ दामी छ र इन्जिन चाहिँ यस्तो पिकअप त वात्तै तान्ने कि पिकअप चाहिँ सही छ कि यसको है। र एकचोटि म तपाईँलाई सर देखाइदिन्छु। र अर्को भनेको तपाईँको ब्रेकहरू देख्नुभयो होला दामी है। हो फ्रन्ट ब्रेक त झ्याप झ्यापै लाग्छ कि देख्नुभयो होला, एबिएस ब्रेक आउँछ है। र होन्डाको बाइक हो यार, जहिले पनि तपाईँको रिसेल भ्यालु चाहिँ अलवेज बेस्ट हुन्छ। हाजारको लाइटहरू पनि दिन्छ है। र माइलेज पनि तपाईँको गजब छ, तपाईँलाई 45-50 को माइलेज निकालिदिन्छ, 12 लिटरको फ्युल ट्याङ्क है। र देख्नु होला बाइक चाहिँ एकदम सही छ कि यो विन्डसिलहरू नकल गार्डले गर्दा fit and finish top notch रहेको छ। सिटिङ पोजिसन ह्यान्डल पोजिसन गजबको है, ह्यान्डल अलिकति अप माथि उठेको छ। र स्पेसली पछाडि तपाईँले 140 सेक्सनको tyre looks beautiful, telescope suspension गजब है। ल हेर्नुहोस् बाइकको फिट एन्ड फिनिस त क्या सोलिड छ यार, I love this bike है, सुपर स्मुथ रिफाइनेन्स है। ल अन्डर 5 लाखमा यदि तपाईँलाई पनि होइन अलिकति एकदम होन्डाको प्रिमियम लङ लास्टिङ होइन बाइक चाहिन्छ भने this is the bike है। ल हेर्नुहोस् USD fork suspension, single channel ABS, टायरको grip गजबको छ है, पावर डेलिभरी सुपर रहेको छ है। पछाडिबाट हेर्नुहोस् लुक्स है, अगाडिबाट so this is what looks like है। हाजारको लाइटहरू सबै दिन्छ है त, पन्ची पर्फर्मेन्स रहेको छ है त। सो अलराइट, सो अन्डर 5 लाखमा चाहिँ यो बाइक लिनु होला। तपाईँले चाहिँ 20-40% डाउन पेमेन्ट गरेर पनि यो बाइक लान सक्नुहुन्छ र जसमा तपाईँले मिनिमम I think 1,95,000 96,000 something दिएर पनि तपाईँले चाहिँ बाइक लिन सक्नुहुन्छ है त। र फर्स्ट गियर एकदम फर्स्टमा चाहिँ कस्तो बाइक त वात्तै तानिदिने कि, यस्तो खतरा कि डर लाग्ने, क्लच चाहिँ झ्याप्पै छुने कि, स्लिपर क्लच आउँछ नि त है मैले भनिहालेँ। आहा बाइक त क्या रिफाइन यार, थट लभली मसिन यार, सही यार, हो मजाको बाइक यार। यो बाइकमा त तपाईँले मजासँग टुर गर्नुहोस्, डबल राइड गर्नुहोस् होइन, खाल्टाखुल्टी अब टोटल एजोरिङ एडभेन्चर मनाङ मुस्ताङ जानुहोस् है, नो प्रब्लम के। होन्डाको चाहिँ इन्जिनै दामी हुन्छ कि, पिकअप पनि सही छ तपाईँको है, र माइलेज पनि राम्रो, BS6 FI engine हो मैले अघि नै भनिहालेँ। र वाह यार, सबैभन्दा बेस्ट चाहिँ कम्फर्ट लाग्यो यार, लभली यार। र slipper clutch once again beautiful. यताबाट जाउँ न हामी है, यता भित्रबाट जाउँ। सो जहिले जहिले तपाईँले whenever you ride this bike होइन, तपाईँलाई चाहिँ एकदम मजाको आनन्द दिनेछ क्या, स्मुथ यार। ला यार सही हो नि यार, I love this bike man. तपाईँको स्क्रिन पनि कस्तो दामी के, उहाँ माथि दिएछ कि है, भिजिबिलिटी चाहिँ सही के स्क्रिनको है। तपाईँको हेर्नु न, मैले यस्तो टन्टलापुर घाम, अहिले सायद तपाईँको 2 बजे होला है, यस्तो घाममा पनि तपाईँको हेर्नुहोस् त, मैले मजासँग तपाईँको स्पिडोमिटर, आरपिएम मिटरहरू अनि ट्रिप मिटरहरू अनि गियर पोजिसन इन्डिकेटर कस्तो मजासँग देखेको छु कि। ए स्पेसली हुनुपर्छ यो ब्ल्याक एन्ड व्हाइटमा आउने भएकोले होला है। यसको चाहिँ मलाई चाहिँ तपाईँको पिकअप चाहिँ कताखेर सही लाग्यो भन्दाखेरि तपाईँको इनिसियलमा के सुरुमै यसको पिकअप चाहिँ वात्ती आउने के, अनि त्यसपछि बिस्तारै अरू चाहिँ लिनियर पावर आउने कि, सुरुमा चाहिँ पावर वात्ती आउने अनि त्यसपछि बिस्तारै आउने यार, सोलिड यार, सोलिड यार, लभली लभली दामी यार। ल होन्डाले चाहिँ तपाईँलाई यो बाइकमा चाहिँ 2 वर्ष अथवा तपाईँलाई 32,000 किलोमिटरको चाहिँ इन्जिन वारेन्टी दिन्छ है, अनि तपाईँलाई 3वटा अथवा 1 वर्षसम्म फ्री सर्भिस दिन्छ। र होन्डाको अहिले नयाँ के छ भन्दाखेरि तपाईँले बाइकहरू किनेर लानुभयो होइन, तपाईँलाई केही चान्स मन परेन भने तपाईँलाई 36 घन्टाभित्र अनि 36 किलोमिटर चलाएको छ भने तपाईँले चाहिँ मजासँग बाइक आएर रिटर्न पनि गर्न सक्नुहुन्छ कि, दामी छ है। ल हेर्नुहोस्, ल फ्रन्ट ब्रेक चाहिँ झ्याप्पै लाग्ने यार, सही यार है, मजा आएको यार। हो होन्डाको बाइक हो कि यार, no doubt this is the best। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि सबैभन्दा बेस्ट भन्दाखेरि यो बाइक छ नि, यो पर्टिकुलर मोडल यो चाहिँ तपाईँको डाइरेक्ट इन्डियाबाटै होइन म्यानुफ्याक्चर भएर आएको कि, नेपालमा एसेम्बल भएको चाहिँ होइन कि। सो डाइरेक्ट इन्डियाबाट म्यानुफ्याक्चर भएर एसेम्बल भएर आएको बाइक हो। सो त्यही भएर चाहिँ यसको बिल्ड क्वालिटीमा चाहिँ कुनै पनि शङ्का नगर्नु होला। आजकल धेरै बाइकहरू छ नि नेपालमा एसेम्बल भएको भन्दै होइन, नेपालमा चाहिँ अलिकति बिल्ड क्वालिटी लो भएको धेरै यस्तो न्युजहरू आएको छ। बट तपाईँलाई चाहिँ यो बाइकमा चाहिँ त्यो केस चाहिँ हुँदैवाला छैन कि। This is the pure है Indian manufacture, Indian assemble Honda NX 200। र प्राइसको हिसाबमा पनि बाइक मलाई त ठिकै लाग्छ, किनकि यो बाइक चाहिँ तपाईँको अलराउन्डर हो क्या। तपाईँको अफरोडिङ गर्नुहोस् होइन, हाइवेतिर कुर गर्नुहोस्, फ्यामिलीलाई राइड गर्नुहोस्, अनि तपाईँले गाउँघरतिर सिटी राइड गर्नुहोस्, मजा आएको छ कि है। तपाईँको चाहिँ के भनौँ, fun to ride, easy to ride होइन, lovely, this is the bike है, you should buy भन्छु क्या। र अन्डर 5 लाखमा चाहिँ साथीहरूले सोधिरहनुहुन्छ कि अन्डर 5 लाखमा this is which is the best bike भन्छु होइन। सो डेफिनेटली एकचोटि यो बाइकलाई पनि ट्राई गर्नु होला भन्छु। र प्लस अर्को मैले भनेले स्लिपर क्लच आउँछ दामी है। र 6 गियर भइदिएको भए चाहिँ सही हुन्थ्यो है, 6 गियर र डुअल च्यानल एबिएस भइदिएको भए सही हुने बाइकमा है। बस त्यो चाहिँ दिएको छैन, बट त्यो चाहिँ कुराहरू पनि ठिक छ भनौँ न है। सबैभन्दा राम्रो चाहिँ यसको रिफाइन इन्जिन हुन्छ, त्यही राम्रो हुन्छ कि है। र हामी चाहिँ सोरुममा आइपुग्यो, यो चाहिँ हाम्रो पोखरा बस पार्क हो। र तपाईँले चाहिँ 3-4 गियरमा पनि बिस्तारै तपाईँको 17-18मा चलाउँदा पनि कति पनि जर्क नहान्ने कि इन्जिनले चाहिँ है, दामी है। तपाईँको चाहिँ इन्जिनले चाहिँ कति पनि जर्क नदिने कि, लभली। ल हाम्रो सोरुम आइपुग्यो होइन, तपाईँले देख्नुभयो होला। सोरुम चाहिँ कहाँ छ भन्दाखेरि ठ्याक्कै यो भरतपुरको CMT hotel छ नि, त्यसको ठ्याक्कै अगाडि रहेको छ। अनि के भन्छ यो एयरपोर्ट छेउछाउतिर भन्दा पनि हुन्छ है त। र होन्डाको बाइक डेफिनेटली हाम्रोसँग चाहिँ होन्डाको बाइक स्कुटर सबै एभाइलेबल छ है त। आउनुहोस्, टेस्ट राइड लिनुहोस्, मन परे लिनु होला भन्दै आजको सोरुम चाहिँ हाम्रो भिडियो चाहिँ एन्डिङ गर्छौँ है त। र आफ्नै यहाँ ठुलो सर्भिस सेन्टर पनि छ होन्डाको, लभली यार। ल ठिक छ। सो अलराइट, हाम्रो चाहिँ टेस्ट राइड पनि सक्यो। डेफिनेटली एकदम बाइक चाहिँ मजाको छ यार, एकदम कम्फर्टेबल है। सिटिङ पोजिसन पनि सही छ तपाईँको, र फ्युल ट्याङ्क यहाँको यो भिजिबिलिटी पनि सही छ कि, स्पेसली यो स्क्रिनको भिजिबिलिटी पनि सही कि है। र बाइक चाहिँ तपाईँको एकदम हाई स्पिडमा जाँदा पनि कति पनि भाइब्रेसन छैन है, एकदम easy to ride, fun to ride, sitting position टक्कै कम्फर्टेबल र फुट ब्रेक पनि तपाईँको दामी है। र 810 mmको सिट हाइट छ, तैपनि तपाईँले चाहिँ मजासँग चलाउन सक्नुहुन्छ यदि तपाईँको हाइट पनि अराउन्ड लाइक 5 फुट 5 इन्ची छ भने है त। सो डेफिनेटली एकचोटि ट्राई डेफिनेटली गर्नुहोस्। बाइकको इन्जिन रिफाइनेसको टप नच क्वालिटी रहेको छ। र मैले अघि नै भनेले यो चाहिँ हाम्रो डाइरेक्ट इन्डियाबाट एसेम्बल भएर म्यानुफ्याक्चर भएर आएको बाइक हो। यसको बिल्ड क्वालिटी पनि जबरजस्त रहेको छ है त। सो अलराइट गाइज, भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो एउटा बिदा लिन चाहन्छु। र वन्स अगेन जाँदा जाँदै होइन हामीलाई यो टेस्ट राइडको लागि बाइक प्रोभाइड गरिदिने हाम्रो स्याकार ट्रेडिङ होन्डाको सोरुमलाई thank you so much भन्दै बिदा लिन चाहे। Once again thank you so much र च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। बाई।